गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा यति महान ईश्वरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ र यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्णका आदरणीय अग्रज अगुवा हुनुहुन्छ रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर र तिनटै नानीमा ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्दै उहाँहरूलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु। हर हमेसा मलाई वचनद्वारा उठाएर उत्साहित गरिरहनुहुने मेरो आदरणीय अग्रज अगुवा हुनुहुन्छ दीपक सर हजुर, प्रमिला म्याम हजुरको समस्त परिवारमा ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्दै उहाँहरूलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख सर म्याम हजुर, लिडर सर म्याम हजुर र आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुर र म्युजिक टिममा साथ दिने सर हजुर र क्यामेरा पर्सनमा साथ दिने म्याम हजुर, सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। समय होइन छोटो भएको कारणले एकैचोटि मैले एक मुष्टमा सम्मान गरेँ। त यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। येशू मसीहको नाममा वचनमा गवाईमा चुन्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद। त ईश्वर चिन्नु नै मेरो सबैभन्दा ठुलो गवाई ईश्वर चिन्नु नै हो। त मम्मीको कारणले चिनेको, मम्मीको पाठेघरको मुखको क्यान्सरको ट्याग लगाएको थियो हिजोको दिनमा, योभन्दा 3 वर्ष अगाडि। राख्न पनि नमिल्ने, राख्न पनि नहुने, झिक्न पनि नमिल्ने होइन, शैतानले बनाएको थियो। संसारको उपचार गर्न गए, उपचार हुन्जेलसम्म मात्रै बाँच्छ भनेको थियो। अब राख्नै नमिल्ने, झिक्नै नमिल्ने भनेपछि यो सम्भव छैन भनेर डाक्टरले होइन धेरै बाँच्दैन भनेर ट्याग लगाएको अवस्थामा रुँदै भौतारिँदै हिँडेको अवस्था थियो। त्यो टाइममा होइन जब मलाई सुसमाचार सुनाउनु भयो मेरो रेणु माइजू, उहाँलाई पनि जुन अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्दै उहाँलाई पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जब उहाँले सुसमाचार सुनाउनु भयो त्यो टाइममा त विश्वास पनि गरेको थिएन, केमो चढायो, रेडियोथेरापी गर्दा त निको नहुने रोग महिमा गएर निको हुन्छ त त्यो महिमा भन्ने कुन ठाउँमा छ माइजू भनेर मैले सोद्धा उहाँले चाहिँ इमाडोल ओछो हाइटमा छ, म लगिदिन्छु आउनु भनेर बोलाउनु भएन। त्यो टाइम ईश्वर परमात्माको योजना रहेछ, उहाँले डोराएर इमाडोलको ओछो हाइटसम्म लानुभयो। आमालाई त हामीले क्यान्सर छ पनि भनेको थिएन, एउटा सानो घाउ हो, केही पनि हुँदैन भनेर झुटो बोलेको थिएँ। तर बहिनी र मलाई मात्रै थाहा थियो, बहिनी आफै नर्स, आफै उपचार गर्थ्यो। मम्मीको त यस्तो छ, यो त असम्भव छ भन्थ्यो। एकजना एकदमै हामी दिदीबहिनी रोएर एउटा कुनामा रुन्थे, कहाँ गएर उद्धार होला, कहाँ गएर सुधार होला भनेर रुँदै कराउँदै भौतारै नै हिँडेको अवस्थामा इमाडोलको ओछो हाइटमा परमेश्वरको आत्माद्वारा माइजूद्वारा त्यस स्थानमा लानुभयो। त जुन दिन प्रमिला म्याम हजुरको हात शिरमा पर्यो, मम्मी हजुरको शिरमा पर्यो, त्यो दिनदेखि परमेश्वरले क्यान्सर रोगलाई पनि निको बनाउनु भयो। अहिले महिमा गरेर हिँड्ने योग्य ईश्वरले खडा गराउनु भयो। त्यसको भोलि एक दुई दिन हप्तापछि फलोअपको लागि चेकअपको लागि जाँदाखेरि क्यान्सरै छैन, तपाईँ कहाँ जानुभयो भन्ने योग्य ईश्वरले खडा गराउनु भयो। पिता यति महान ईश्वर हुन्छ, संसारको लागि त असम्भव, तर परमेश्वरको सन्तानको लागि त सम्भव र छैन। यति महान परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद। अहिले अरू आयु थपेर खेतबारीमा काम गरेर खाने सक्ने योग्य ईश्वरले खडा गराउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद। ममा पनि अनगिन्ती समस्या थियो। आमाको रोगले आफ्नो लागि त मैले कहिले पनि मागिनँ, एकदम हात खुट्टा झमझमाएर रातभरि सुत्नै नसक्ने, टाउको दुखेर दुईटा निम्सको भरमा बस्नु पर्थ्यो। श्रीमानले त्यत्तिकै विरोध गर्थ्यो, तेरो ईश्वर छोड कि मलाई छोड भनेर दिनरात टर्चर गर्नुहुन्थ्यो। अनि सधैँ रुन्थेँ। मैले म्याम हजुरलाई फोन गर्थेँ, झन् महिमा गरेर गएको दिन त शैतान यति चलाक, घर जानुभन्दा पहिल्यै शैतान रिसाएर बसिसकेको हुन्थ्यो। श्रीमान त खराब थिएन, श्रीमान भित्र बसेर काम गर्ने दोस्रोवाला शैतानले चाहिँ अब तेरो महिमामा जा, तेरै ईश्वरले खाना खुवाउँछ, तेरै ईश्वर भट्टामा जा भनेर दुनियाँदान आरोप लाउँथ्यो। तर पिता हजुर हुनुहुन्छ है ईश्वर, सब कुरा हजुरमा मात्रै सम्भव छ। यस्तो मन गर्दै गएँ। कहिले म्याम हजुरलाई फोन गर्थेँ, कहिले हाम्रो सन्तोषी म्यामलाई फोन गर्थेँ, उहाँहरूले एकदम वचनद्वारा उठाउनु भयो, एक दिन तपाईँभन्दा असल ईश्वरले तपाईँको श्रीमानलाई बनाउनुहुन्छ म्याम, तपाईँको हृदयको पार्टीमा लेखेर राख्नुहोस् भनेर उहाँहरूले ईश्वरको आत्मा भएर वचन दिनुभयो। वाकैमा आज सत्य ईश्वर आत्मामा रहेछ होइन नभन्दा ईश्वरले श्रीमानलाई यति सपोर्ट गर्ने योग्य ईश्वरले खडा गर्नुभयो। जुन जुन उद्धार शान्ति भयो म्याम हजुर, सन्तोषी म्याम हजुर भैँसीपाटी शाखामा वचनको लागि आउनुभयो, त्यही दिन ग्रहण गर्ने योग्य ईश्वरले गर्नुभयो। पिता धन्यवाद ईश्वर येशू मसीहको नाममा। त ईश्वरको योजना अनुसार त्यस ठाउँमा पनि शाखा गयो होइन, ईश्वरको आत्माद्वारा म्याम हजुरले शाखा दिनुभयो। त्यो शाखामा पनि यति ठुलो ठुलो गवाई परमेश्वरले दिनुभएको। दुइटै स्तन क्यान्सर भएर तपाईँको हड्डीमा छोएको छ भने पचासौँ लाख खर्च गर्दा पनि संसारको ठाउँमा गएर उपचार गर्दा पनि तपाईँलाई निको हुँदैन, तपाईँ मर्छ भनेर डाक्टरले यसरी ट्याग लगाएको व्यक्ति आज परमेश्वरले दुइटै स्तनलाई पनि क्यान्सर रोगबाट मुक्त गराएर आज त्यसै शाखाको लिडर बन्ने योग्य ईश्वरले खडा गराउनु भयो। त फोक्सो कुहिएर अब 6 दिनमा मर्छ भनेर पठाएको व्यक्तिलाई पनि आज फोक्सोलाई पनि परमेश्वरले भलासँग पारेर आज महिमा गरेर हिँड्ने योग्य ईश्वरले खडा गराउनु भएको छ। अस्ति भर्खरको गवाई होइन, ईश्वरको योजना अनुसार। त जति ईश्वरको योजना नयाँ नयाँ गवाई परमेश्वरले पस्किँदै दिनुहुन्छ। अनि अस्ति एकजना सर हुँदो रहेछ, पुरै घाँटीमा स्वरै नआउने, अनि उहाँले बोलेको केही पनि आवाजै नआउने। जब उहाँ हस्पिटलमा जानुभएछ, घाँटीको त्यो छाला निकालेर अनि बायोप्सी गर्दाखेरि तपाईँको घाँटीमा क्यान्सर छ भनेर उहाँलाई ट्याग लगाएर पठाइदिनु भएको छ। अनि उहाँको दाजु चाहिँ त्यसै भैँसीपाटी शाखामा जुट्ने हुनुहुन्छ। अनि उहाँले चाहिँ, भाइ तिमी कहीँ जानु पर्दैन, हाम्रो महिमामा आऊ, तिम्रो क्यान्सर रोग ठिक हुन्छ परमेश्वरको द्वारा भनेर उहाँले आफ्नो भाइलाई बोलाउनु भयो। नभन्दा आएर परमेश्वरको आत्मा भएर ग्रहण चङ्गाइ गरेर जानुभयो। अर्को हप्ता आउँदाखेरि स्वर खुलेर क्यान्सरै छैन भन्ने योग्य ईश्वरले खडा गराउनु भयो। त एकजना म्यामको किडनी दुइटै फेल, डायलिसिस गरिरहने पनि केही काम गर्न नसक्ने, दिनको 3-4 लिटर पानी निकाल्नु पर्ने। त उहाँलाई पनि ईश्वरको आत्माद्वारा त्यस ठाउँमा ल्याउनु भयो, परमेश्वरले जुटाउनु भयो। त ग्रहण चङ्गाइ गरिदिएको भोलिपल्टदेखि पानी नै सुक्दै सुक्दै परमेश्वरले अहिले पानी नै निकाल्न नपर्ने योग्य ईश्वरले खडा गराउनु भयो। त अनि अघि बायोप्सी घाँटीमा क्यान्सर हुने सर हजुरको अनि फेरि अर्को गवाई, उहाँ त जुटेर जानुभयो, क्यान्सर रोग त छैन भन्नुभयो ईश्वरको द्वारा। अनि गाउँमा त पछि मलाई उहाँले पछि भन्नुभयो, बाख्रा हरायो भन्नु मात्र भएको थियो, तर कतिवटा थियो मलाई थाहा थिएन। म्याम हजुर बाख्रा हरायो भन्यो। अनि त्यही टाइम मेरो भाइको पनि मोबाइल हराएको थियो। अनि भाइले चाहिँ दिदी मेरो मोबाइल हरायो अब भेटाउँदैन भन्नुभएको थियो। उहाँहरू त सांसारिक बुहारी त ग्रहण गरेको, संसारीको लागि त असम्भव, तर ईश्वरको सन्तानको लागि सम्भव हो। त्यो मोबाइल पनि भेटिसक्यो भनेर यसरी बोलेको थियो ईश्वरको आत्मा। नभन्दै एक महिनाभित्रमा त्यो मोबाइल घरसम्म ल्याएर दिने योग्य पनि ईश्वरले खडा गराउनु भयो। अनि त्यही टाइम उहाँले बाख्रा हराएको गवाई सेयर गर्दै हुन्थ्यो, हेर्नुहोस् त मेरो भाइको मोबाइल त एक महिनापछि हराएको मोबाइल त भेट्यो भने हजुरको बाख्रा पनि भेटिसक्नुभयो भनेर शनिबार महिमा आउनुभयो, वचन पाउनुभयो, आइतबार भेट्ने योग्य ईश्वरले खडा गराउनु भयो। 7वटा बाख्रा त झन्डा झन्डा म्याम मेरो 1.5 लाखको नोक्सान आज परमेश्वरले जोगाउनु भयो। उहाँको श्रीमतीले विश्वास गर्नु थिएन, तिम्रो ईश्वरमा त यस्तो रहेछ, अब म पनि ईश्वरमा महिमा गर्न जान्छु भनेर उहाँको परिवारै ईश्वरमा महिमा गर्ने योग्य ईश्वरले खडा गराउनु भयो पिता। अनि एकजना म्याम हुनुहुन्छ, सन्तान त पहिलो सन्तान त रहेछ, 14 वर्ष भइसकेको बाबु रहेछ, अनि सन्तान अर्को भएको रहेनछ। अनि उहाँले भन्नुभयो मसँग, म्याम मेरो एउटा छोरा छ, अर्को छोरै हुँदैन, के होला? ईश्वरको योजना इच्छा पुरा भइसक्यो, तपाईँ ढुक्क हुनुहोस्। यसरी वचन दियो। अर्को हप्ता आउँदाखेरि म्याम म त गर्भवती भएँ, पाउने योग्य ईश्वरले खडा गराउनु भयो। यस्तो शक्तिशाली वचन जे बोल्यो त्यही। त्यसैले ईश्वर भन्छ माग त पाउँछौ, खोज त भेट्टाउँछौ, ढकढकाउ त तिम्रो लागि मैले हर टाइम स्वर्गको ढोका उगारिदिन्छु भन्ने वचन आज परमेश्वरले पुरा गरेर देखाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद ईश्वर। अनि एकजना बाबु रहेछ भर्खर भर्खरको 19-20 वर्षको, आजीवनै औषधि खानुपर्छ टिबीको, फोक्सोमा पानी जमेको, एकचोटि हो कि दुईचोटि त निकालिसकेको भनेको रहेछ। सधैँ हात गोडा दुख्ने, एकदम पढाइमा कमजोरी, रोगले गलेको, एकदम चिन्ता अवस्थामा थियो। अनि उहाँले ईश्वरको राज्यमा ल्याउनु भयो। जुन दिन मेरो हात शिरमा पर्यो, ईश्वरको आत्माद्वारा ग्रहण चङ्गाइ गरेर पठाइदिए। हरेक रोगलाई त परमेश्वरले निको पार्नुभयो भने बाबु तिमी पनि अहिले ठिक भइसक्यो, मनबाट त विश्वास गर, अहिले तिमीलाई परमेश्वरले ठिक बनाइसक्नुभयो भनेर यसरी शनिबार परमेश्वरको आत्माद्वारा ग्रहण चङ्गाइ गरेर पठाइदिएँ। पछि अर्को हप्ता आउँदा फलोअपमा जाँदाखेरि टिबी पनि छैन, तपाईँले आजीवन औषधि खान पर्दैन, तपाईँको फोक्सोमा पानी नै छैन भन्ने योग्य ईश्वरले खडा गराउनु भयो। पिता यति महान ईश्वरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्ने यति चिन्ह र चमत्कारका कामहरू प्रकट गरेर देखाउनु भएको छ। नउठेको पैसाहरू पनि, मायै मारिसकेको पैसालाई पनि आज परमेश्वरले महिमामा जुटेको दिनबाट जब परमेश्वरको वचन भयो, अहिलेबाट उठाइसक्नुभयो, वचन लिएर उहाँले जानुभयो, नभन्दै एक महिनामा उहाँको 15-16 लाख उठ्ने योग्य पनि ईश्वरले खडा गराउनु भयो। अनि एकजना म्याम हुनुहुन्थ्यो, हाम्रै सन्तोष म्याम, हजुरको आफन्त रहेछ होइन, उहाँको भदैनी, अनि त्यस शाखाको लिडर हुँदो रहेछ। अनि उहाँको भाउजू गाउँबाट आउनुभएको, अनि न्यु चाहिँ आगो फुकेको, फुक्दाखेरि नसा चुटेर यो मुख त यहाँ परेको रहेछ होइन। जब फाउ पुगेको दिनै थियो, अनि उहाँले मलाई फोन गर्नुभयो, म्याम हजुर आज हजुर चाबेल जानु भएन भने। अनि मैले त गएन, म त आज घरमै छु। हेर्नु न भाउजूको मुख बाङ्गेर यत्रो छ, प्यारालाइज भनेको छ डक्टरले, यता ल्याउनु ईश्वरको योजना, त्यो ठिक भइसक्यो भनेर मैले यसरी बोलेँ। तर उहाँहरू बेलुका 5 बजी आएर नभन्दै हो रहेछ, यो आँखा फरफर फरफर गर्ने, अनि आँखा चिम्मै नहुने, आँखाबाट बरु र आँसु बगेको, यो ओठ यहाँनिर थियो काननिर। अनि ईश्वर तपाईँ हुन्छ, यो मैले देख्ने होइन, हजुरले सिधा बनाएर ल्याइसक्नु भनेर ग्रहण चङ्गाइ गरेर वचन गर्दा गर्दा ठाउँको ठाउँ मुख परमेश्वरले सिधा ल्याउनु भयो। त्यही टाइममा बिस्कुट र चिया खाएर जाने योग्य ईश्वरले खडा गरेर खानै नसक्ने, मुख बाङ्गो, आँखाबाट आँसु आएको, त्यो केही पनि खान नसक्ने, एउटा पानी पनि निल्न नसक्ने, तपाईँले खान सक्ने योग्य ईश्वर। अनि उहाँले भन्नुहुन्छ मेरो मुख बाङ्गो छ म्याम, मैले केही पनि निल्न सक्दैन, तपाईँले निल्न सक्ने भइसक्यो, ईश्वर हुनुहुन्छ तपाईँको आत्मामा, विश्वास गर्नु, तपाईँ ठिक भइसक्यो। वचन गर्दा गर्दा, चङ्गाउँदा चङ्गाउँदा, अन्य भाषा गर्दा गर्दा नवाकैमा परमेश्वरले मुख जहाँको त्यही परमेश्वरले ठाउँको ठाउँमै ल्याइदिनु भयो। यति महान ईश्वर हुनुहुन्छ पिता, धन्यवाद ईश्वर येशू मसीहको नाममा। त्यसैले ईश्वर भन्नुहुन्छ जस्तो सुकै समस्या आउँदा पनि तिमी नडराउ मेरो सन्तान, तिम्रो पासमा म छु, तिमीले विश्वास मात्रै गर, सब काम त म गर्छु भनेको वचन आज परमेश्वरले पुरा गरेर देखाउनु भयो। हिजोको दिनमा कसरी गर्ने होला, महिमा त दिनुभयो। मैले सधैँ प्रमिला म्याम हजुरलाई फोन गर्थेँ, म्याम आज को आएर गरिदिनु होला, जहाँ चाहिँ आएको जति मलाई डरको आत्मा थियो हिजोको दिनमा, अब को आइदिएला, को लिडर आइदिएला, सधैँ अरूको आशामा होइन, तर डरको आत्मा थियो, जहाँ चाहिँ आश हुन्थ्यो कसरी गर्ने होला, कुन बिरामा आयो भने कसरी वचन गर्ने होला भनेर एकदम डर थियो। म्याम हजुरले यति वचनद्वारा उठाएर आज यस स्थानमा हरेकलाई उद्धार गर्ने शक्ति र सामर्थ्य पिताले दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद ईश्वर येशू मसीहको नाममा वचन यति नै चाहत गरेँ। मेरो गवाई प्लस वचनले हजुरहरूको घर परिवारमा ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूको गवाई प्लस वचनले म लगायत शाखामा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै हस्त नमस्कार, धन्यवाद पिता येशू मसीहको नाम।